हामी दाइसँग छौँ, दाइको हातमा कछुवा छ। म कछुवा देखाउन चाहन्छु। कछुवासँग साक्षात्कार गरेको पहिलोचोटि यही विजेश्वरी मन्दिरमा हो। यो कछुवाको अलिकति विस्तारित रूप म तपाईँलाई देखाउन चाहन्छु। कछुवा चाहिँ विश्वमै सबैभन्दा लामो आयु भएको जीवजन्तुमा पर्छ।
हजुर पर्छ।
मैले कछुवालाई छोएँ। यसको चाहिँ मेन कुरा भनेर चाहिँ यो तल माथि नै यो कस्तो बलियो होइन, यो कडा
यो कडा हुन्छ नि यो कछुवाले खास पल्टाउनु हुँदैन भन्छ क्या।
ए पल्ट्यो भने उताङटाङ लागिरहन्छ। अनि
यो उटाउनु पर्दाखेरि यिनीहरूलाई कष्ट पनि हुने।
हजुर,
अनि एउटा चाहिँ संस्कारमा के भनेको छ भने नराम्रो हुन्छ भन्ने चाहिँ।
यो कुनै देवी देवताप्रति यसको ऊ पनि छ, कुनै देवी देवताको लागि?
प्रलय प्रलय हुने सम्भावना हुन्छ।
यो खास लक्ष्मीको बाण हो, कछुवा भनेकै लक्ष्मीको बाण।
ए कछुवा,
को कथा कसरी जोडिन्छ?
यो मन्दिरसँग कछुवाको कथा कसरी जोडिन्छ भन्दाखेरि खास यो कछुवा भनेको चिज चाहिँ गाउँघरबाट ल्याएर चाहिँ बिरामीहरू केही भयो भने चाहिँ त्यसलाई चाहिँ ढोकाएर चाहिँ ल्याएर चराउने हो खास।
ए
खास चाहिँ त्यो हो।
अँ,
यो लक्ष्मी नै सर लक्ष्मी नै भनेर मान्छ यसलाई।
यसको कुनै आवाज हुन्छ?
यो कहिलेकाहीँ कराउँछ, ख्यार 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 कराउँछ।
कसरी गरौँ? अनि यो कछुवा कतिखेर फैलिन्छ नि?
मतलब कसरी
मतलब यसको जहिले यसले आफ्नो जिउ लुकाइरहने हो?
होइन होइन, त्यसले आफै खुल्ला भयो भने ऊ आफैले छोड्छ होइन।
यो फैलिँदाखेरि यसको कुन चाहिँ भाग चाहिँ खुल्ला हुन्छ?
यो यिनीहरूको खास भयो भने यिनीहरू राति सुत्दाखेरि टाउको भित्र सबै खुट्टाहरू भित्रै राखेरै सुत्ने हो कि यिनीहरू।
अहिले यो खुलेको हो, यो
यो अहिले खुलिरहेछ हल्का, अझ योभन्दा लामो छ यिनीहरू टाउको।
ऊ भित्र गयो।
ऊ फेरि भित्र गयो।
भनेपछि पहिला मान्छेले चढाउन ल्याउँथे, अहिले चढाउन ल्याउनु पनि छोडे।
त्यो पनि छोड्यो अहिले।
किन छोडे जस्तो लाग्छ तपाईँलाई?
त्यो खै मलाई पनि त्यति त थाहा भएन त्यो चाहिँ।
अस्पताल बन्यो, अरू चिज बन्यो।
भने अब जङ्गल जङ्गलमा पहिला त बाहिरै पनि निस्किरहन्छ भन्छ जङ्गलमा, अनि ल्याएर चाहिँ चराउन ल्याउँथ्यो।
अँ अँ
अहिले चाहिँ खै अहिले के
यो चाहिँ यसको नङ्ग्राहरू होइन, यी नङ्ग्राहरू
त्यति मलाई थाहा भएन त्यो।
अँ अँ
पनि रहेछ।
कसो चराउन ल्याउँछ यहाँ पहिला चराउन।
ए
यो जीव अरू जीवभन्दा अलिक फरक लाग्दैन तपाईँलाई?
यो यस्तो नि, यो हात्तीभन्दा पनि डर हो यो, टेक्दा पनि केही नहुने यिनीहरूलाई।
हात्तीले टेक्दा नि केही हुन्न। अँ
तर यसलाई चाहिँ हुन्छ कि भन्न चाहिँ सक्दिनँ।
अँ अँ त्यस्तो मान्यता छ।
तर अर्को चाहिँ त्यो यो चाहिँ जलमा बस्ने भयो, यो पानीमा बस्ने भयो।
अँ अँ थलवाला।
अर्को चाहिँ थलवाला छ, एउटा मरुभूमिमा बस्ने पनि एउटा कछुवा, तिन किसिमको हुन्छ कछुवा।
ए ए ए ए अँ
मरुभूमिमा बस्ने चाहिँ कस्तो भने भित्रै गएर चाहिँ अन्डा पार्छ।
ए
अब यिनीहरू चाहिँ खालि पानीमा बसेर चाहिँ अन्डा पार्ने हो यिनीहरू।
यिनीहरूको प्रजनन क्रिया चाहिँ कसरी हुन्छ त?
ए
जस्तो अब उसले आफ्नो बच्चा जन्माउन चाह्यो भने कसरी हुन्छ? भालेपोथी हुन्छ यिनीहरूको?
अब भालेपोठे नै हुन्छ, भालेपोठे नभए कुनै पनि चिज हुँदैन, उत्पत्ति नै हुँदैन त्यो।
ए को उत्पत्ति नै भएन। अनि अहिले हाम्रो मन्दिरमा भाले र पोथी छ कि पोथी मात्रै छ भन्ने कसरी पत्ता लाग्छ?
खोइ अब भाले कि पोथी, अब त्यो मैले राम्रोसित हेरेको छैन।
थाहा हुन्छ।
ए पछाडि यसको यौनाङ्ग पछाडि हुन्छ होला सम्भवतः।
यो पुच्छर, यो पुच्छर, यो भाले हो, यो भाले हो,
भालेले त पत्ता लगाउला। ए भाले नै हो? ए
ए यो बाहिर निक्न
भाले हो यो। अर्को चाहिँ छ मेम कल्चको माछा भन्नु त यो भाले हो।
ए ए
पोथीको त अलि सानो हुन्छ,
ए ए यो बाँदरहरूले यिनीहरूलाई दुःख दिन्छ कि दिँदैन?
केही पनि गर्दैन, सक्दै सक्दैन यसलाई छुन।
अरू कुनै जन्तुले यसलाई छुनै सक्दैन, भागिहाल्छ अथवा ककर्क परेर बस्छ नि हो।
ए
के कसैले पनि छुनै सक्दैन यसलाई।
यो भित्र लुकिहाल्छ। आफ्नो सुरक्षा कवच आफैसँग छ।
यिनीहरू मर्ने भनेको यो जब यो पल्टिन्छ नि तब चाहिँ यिनीहरूको ज्यान जाने हो।
अँ ओहो,
कसैले हामीले यसो यताउता हेर्छ, ट्याम ट्याममा हेर्छ।
त्यस्तो बेला तपाईँहरूले चाहिँ हेल्प गरिदिइहाल्नु पऱ्यो। ए
कहिलेकाहीँ ठुलो पानी परेको बेलामा त्यस्तो बेलामा चाहिँ पल्टिन सक्ने सम्भावना हो।
ठुलो पानी पर्दाखेरि यो चल्दाखेरि यो चढ्दाखेरि यताउता पल्टिन्छ कि यिनीहरू। हो त्यो बेला।
ए त
तर यिनीहरू त तुरन्तै त मर्दैन, कमसेकम
तुरुन्तै मरिहाल्छ कि केही समय लाग्छ? मर्दैन, तर घाइते होला।
यो कष्ट हुन्छ।
12 घन्टा त्यस्तो कष्ट चाहिँ हुन्छ यिनीहरूलाई, धेरै कष्ट हुन्छ।
ए कष्ट भएर मर्ने हो। विजेश्वरी मन्दिरमा आएर अहिले पनि तपाईँ कछुवा हेर्न सक्नुहुन्छ। कछुवाको दुईवटा आँखा टिलपिल टिलपिल गरिरहेछ, नङ्ग्रा पनि छ।
अनि यहाँ हाम्रो इन्द्रायणीमा पनि छ होला एउटा दुइटा कछुवा,
ए ए
त्यो अर्को ठुलो छ त्यहाँ त, त्यहाँ पनि छ एउटा दुइटा चराउन ल्याएर त्यहाँ पनि छ।
ए
अहिले यहाँ चाहिँ चराउन ल्याएन, पहिला पहिला त ट्याम ट्यामै ल्याउँथ्यो, यो गाउँबाट ल्याउँथ्यो मान्छेले गाउँबाट।
कसले ल्याउने चराउनलाई? ए
अनि घरमा जङ्गलमा आइरहन्छ अरे, अनि उनीहरूले ल्याएर चराइदिन्छ।
अँ
कोही चाहिँ अनि बिरामीको भनेर चाहिँ ल्याएर पनि चराइदिन्छ।
ए ए ए ए
यहाँ त हाँस बोकाहरू चराउन ल्याउँछ।
ए ए यहाँ बलि पनि हुन्छ,
बलि भन्नाले यहाँ काटमार हुँदैन, चराउनु मात्रै हो, छोड्ने मात्रै हो यहाँ।
चढाउने मात्रै, किनभने बुद्धहरू छ नि त यहाँ।
बुद्धिस्ट भयो, उता हिन्दू
कछुवाको आयु कति वर्षको हुन्छ लगभग?
हुन्छ, 90 80 90 हुन्छ यिनीहरूको आयु
80 90 100 वर्ष कि जम्मा 80-90 भनेपछि त्योभन्दा मान्छे नै धेरै बाँच्यो नि त।
वर्ष। वर्ष
तर हामीले किताबमा पढ्दा
अब त्यति नै हुन्छ,
होइन,
200-300 भनिदिएको थियो।
धेरै गाह्रो हुन्छ।
तर त्यो निश्चित भन्ने भएन, गाह्रो छ।
अब हुन्छ नि, अब त्यो हेरेर
ओ अहिले यसले निकाल्यो आफ्नो
अँ,
उसलाई गर्नु होला।
पन्जा, ओ निकाल्यो निकाल्यो निकाल्यो।
ए
ओ उसलाई गाह्रो भयो, सम्भवतः गाह्रो भयो होला।
उसलाई गाह्रो भएर कि रमाएर?
पछाडिबाट के निकाल्यो?
उसलाई अब तल झर्नु मन लाग्यो क्या, अब दौडिन्छ यो,
ए
ओ वाह,
अब यसैमा दौडिन्छ,
अब कछुवा दौडेको हेरौँ। कछुवाले आफ्नो उडान भर्न लागिरहेछ। ओहो,
ओहो ओहो ओहो, त्यो त ठ्याक्कै त्यो हेलिकप्टर जस्तो हुँदैछ र।
अब जान्छ,
हेर्के होइन, त्यो माटो उगारी
दौडिन्छ, जान्छ, फटाफट जान्छ।
अँ अँ, वाह, अँ अँ, वाह,
डोजो जस्तो त्यस्तै यसरी बनाएको।
तर यिनीहरूले त टोक्छ, यो
हामीलाई टोक्न सक्छ यसले?
टोक्छ नि। यो हामी टोक्ने भन्नाले यसरी आउने बित्तिकै टोक्ने होइन क्या, हामीले खानेकुरा दिँदाखेरि त्यो
अँ अँ,
यसले खानेकुरा चाहिँ के खान्छ?
काँक्रोहरू, काँक्रो अनि त्यो मासुको खाने चिज दानाहरू यताउता खान्छ,
खानेकुरा चाहिँ के खान्छ? ए मासुहरू खान्छ।
नियमित
खरबुजा पनि खान्छ, स्याउहरू सुन्तलाहरू त्यस्तो काँक्रो त्यस्तो
फलफुल सलफुलहरू खान्छ।
मान्छेले जस्तै हो।
मान्छे जस्तो।
अशोकजीले कछुवा देखेपछि कस्तो लाग्यो?
यो त यो मन्दिर भनेकै कछुवा जस्तो लाग्थ्यो। अघि तपाईँले पनि पहिलोचोटि कछुवा यहीँ देखा भन्नुभयो। म पनि 8-10 वर्ष 15 वर्ष अगाडि आउँदा यो तल जमिनभरि नै कछुवा देखेको थिएँ कि।
हजुर।
अनि अहिले कछुवा नदेख्दाखेरि कस्तो कस्तो लागेको थियो। तर हाम्रो पुष्प सरले चाहिँ, जो पुजारी पनि हुनुहुन्छ, उहाँले कछुवा देखाउनु मात्रै भएन, दुईवटा मात्रै बाँकी रहेछ, दुई तिनवटा मात्रै। कछुवाको बारेमा धेरै जानकारी पनि प्राप्त भयो। यसरी चलेको देखिन्थेन। त्यो हिसाबले गर्दाखेरि यो मन्दिरमा साँच्चीकै आएकै जस्तो भयो फेरि।
यता उता छ भने ल्याएर चाहिँ चलाइदिए राम्रो।